आफ्टर अ लङ टाइम साथीहरू, फेरि पनि आइसकेँ हजुरहरूको अगाडि नयाँ भिडियो एन्ड भ्लग लिएर। राखीहरू कुलिम कुलिम भयो हात।
खालको नि छ यो 80 खाले।
यो चाहिँ सोध्नु आमा चाहिँ
हामी चाहिँ सामान लिएर फर्क्यौँ।
साह्रो के अरे उसको टाइट अलिक खोल्नुपर्छ।
हिँडिहाल्छु नि त।
यसको त सन्तानै खुट्टा उचाल्ने छ कि
भाग्यो।
कस्तो पेट दुख्छ।
केलिम केलिम भयो। सानोदेखि अहिलेसम्म यत्रो हुन्जेलसम्म मैले अहिलेसम्म राखी बाँधेको थिएन। यो पेडा होइन। अब हामीले अब टिका नि लगाइ भ्यायो दाजुले। अब रक्षाबन्धन बनाएर दिइसकेको छ।
बल यस्तो भइदियो यार।
मिठो छ, मिठो भन्लाको मिठो छ। यस्तो पसिना पसिना, आम्मामामा, बल्ल घर आइपुग्यो। मेरो ठुल्दीले चाहिँ यहीँबाट टिका लगायो। कसो होला, यसैले हिँड्छु, केही नै फरक पर्दैन। हेलो फ्यामिली, नमस्ते, welcome to my channel, welcome to my vlog साथीहरू। आफ्टर अ लङ टाइम साथीहरू, फेरि पनि आइसकेँ हजुरहरूको अगाडि नयाँ भिडियो एन्ड भ्लग लिएर साथीहरू।
पहाडी हिँड्न त।
पहाडी नहोइन, अगाडि हिँड्ने। यत्रो दिन कहाँ हरायो भन्नुहुन्छ होला हजुरहरूले। मलाई सन्चो थिएन, अहिले पनि स्वर त मेरो खतरा।
उता जाने।
अहिले छ्या, मेरो स्वर कस्तो नराम्रो लाग्यो कि मलाई त्यो भिडियो बनाउनु मन नलाग्यो। अहिले नि मेरो स्वर त त्यस्तै आएको छ साथीहरू, धोत्रो। म यहाँ उभिएर लिन्छु होइन। स्वर त अहिले त्यस्तै आएको छ साथीहरू, किनभने मलाई लुगा खोकीले ग्रसित बनाएर साथीहरू मेरो स्वर पनि भाँसेर तपाईँहरूले योभन्दा अगाडिको स्वर सुन्नुभयो तपाईँहरू ढल्नुहुन्थ्यो होला साथीहरू। सो म त अहिले अलिक ठिक छु, अहिले स्वर अलिक ठिक छ, अलि खोकी पनि अलि त्यति कन्ट्रोल भएको छ, नभए त खोकेको खोकै बोल्ने पछि त्यस्तो भएर म भ्लग लिन आउनु पाएको थिइनँ साथीहरू हजुरहरूको अगाडि। आज चाहिँ स्पेसल डेमा मैले आज भ्लग लिँदैछु धेरै धेरै पछि। आज चाहिँ रक्षाबन्धन, जनै पूर्णिमा, राखी बाँध्ने दिन। सो म त त्यसकै लागि बजार आएको थिएँ। यहाँ सामान के के सामानहरू लिनलाई राखिसाखी हिजो लिएन, त्यही भएर आज आएको छु। आज हाम्रो कलेज पनि छुट्टी छ, आज र भोलि छुट्टी छ साथीहरू। सो त्यही भएर म त यहाँ मार्केट आएको थिएँ के के लिएर, अब सामान लिएर जानुपर्ने हुन्छ साथीहरू होइन। सो म त त्यही हो, त्यही लिन आएको थिएँ, अब लिएर जानुपर्ने हुन्छ साथीहरू। ढिलो पनि भइसक्यो नि त, कति बज्यो त हौ? 7, 7:30 भयो कि है, 7:30 भइसक्यो। यी मेरी फ्रेन्ड, यिनलाई मैले लिएर आएको 7 बज्नु,
10 मिनट छ। 8 बज्न।
यसलाई मैले लिएर आएको जबरजस्ती तानेर घचडेर, म एक्लै आउन अल्छी लाएर यसलाई मैले जबरजस्ती तानेर घचडेर लिएर आएको साथीहरू। अब हामी चाहिँ फटाफट सामान किन्ने जानुपर्ने हुन्छ साथीहरू। घाम पनि बिहान बिहानै मेरो यो तालुमा कति तातो आएको ल साथीहरू, एकछिन राखीहरू कुलिम कुलिम भयो।
खालको नि छ यो 80 खाले, यो 80 खाले, यो 50 खाले, 50 खाले,
हात पनि यत्रो मोटो छ फेरि। ब्रो लेखेको रहेछ यहाँनिर।
यो पनि 90 खाले हो।
यो
त्यसलाई नि।
कुलिम कुलिम भयो क्या, धेरै भएपछि यस्तै हुन्छ फेरि। कतिको धेरैजनाले बाँध्ने जस्तो फेरि होइन, एउटालाई बाँध्नु पनि झ्याउ। तिमीलाई क्या हो
उयो छ त रुद्राक्ष अब।
खै यो मात्रै भयो क्या।
हेर नानी कति खाले।
मैले चाहिँ यो लिएँ साथीहरू होइन, यसलाई भिडियो बनाउन दिएको, बाङ्गो बाङ्गो पो लिएर म दिन्छ, यसलाई दिएको यसलाई।
उता जाने मलाई नदेखाइकन
अब अरू सामान किन्न जानुपर्ने हुन्छ। ऊ त्यहाँ पनि रहेछ नि त, त्यही मात्रै हेरे हेरे गरेर हो।
हातमा हातमा लगाइदियो नि।
रिङ। म चाहिँ यहाँ आएको सामान किन्नलाई साथीहरू।
आउ आयो बाबु, बाबु आउ आयो
कस्तो पेट दुख्छ।
केलिम केलिम भयो,
बाबु, बाबु। यो त बुझ्दैन।
केलिम केलिम। अब साथीहरू अब यहाँबाट हामीले अब अलिअलि सामान लिएर जानुपर्ने हुन्छ। ल हामी चाहिँ सामान लिएर फर्क्यौँ। यसले यता लिँदैछ है, कोही त्यता बोक्दैछ पोको पुन्दुरो होइन। रिनालाई त अरे भैया आया आया बिस्कुट आयो जस्तो देखेँ तँलाई त।
मलाई पनि त्यस्तै देखिया, अब यसलाई मात्रै के भन्नु। ओइ तेरो कुकुर खै त? म चाहिँ यहाँ चौचौ बोक्दै छु साथीहरू, त्यो त त्यो बोकेको छ। अब ऊ त्यहाँ चोकमा मिठाई बेच्ने मान्छे आएको छ के, भैयाहरू आएको छ। अनि त्यो भैयाहरूसँग किन्नुपर्ने हुन्छ मिठाई, तिनीहरूलाई राम्रो राम्रो हुन्छ त। सो हामी चाहिँ यो बोक्दै जाँदै हो घरतिर। म त रिनाल देखेर आएको छ। घाम पनि कति चर्को आएको बिहान बिहानै, कस्तो पसिनै पसिना भयो, लुगा सब भिजिसक्यो मेरो त पसिनाले। यो चाउडा चाउडा हाल्नु एकजना मात्रै, त्यो होइन कि यो चिया त कस्तो नराम्रो छ हेर्दा नि, यो हालिदिनु न।
त्यही हो कि त्यही हो। चिया छ पछाडि।
यो पेडा होइन,
पेडा यता।
यो के बर्फी? यो दुइटा हालिदिनु नि त यो बर्फी। लु यति नै। अब यस्तो पसिना पसिना, आम्मामामा, बल्ल घर आइपुग्यो। हेर्नु साथीहरू, हेर्नुहोस् त पसिना। घाम त त्यस्तो बित्ति चर्को त लागेन, कस्तो बिहान बिहान हुप्प क्या हप्प भएर गरिम भएर एउटा भएको छ। सायद त 1 बजेको भन्छ, खै के हो के हो मान्छे अनुसार। आज हाम्रो यहाँ जनै लाउन आइदिनु म बाहुन बाजे पोहोर त आएको जस्तै लाग्थ्यो त, यसपालि त खै आउँछ क्या आउनु त, नाक पनि टाँस्न आएन यसपालि त बाहुनले। हाम्रो के हो, जन लाउन नि आउँछ कि आउँदैन हो खै। म चाहिँ भर्खर खाना साना खाएर बसेको साथीहरू होइन। अब 12:30 भयो, अब एकछिनमा राखी बाँध्ने बेला हुन्छ। अब राखी पनि यसपालि त खाना खाएर लाउने भयो भन्नाले के भन्नु, यो त मेरो फर्स्ट टाइम हो, अहिलेसम्म त राखी बाँधेको छैन। यो त फर्स्ट टाइम साथीहरू, फर्स्ट एक्सपिरियन्स, यत्रो वर्षमा फर्स्ट टाइम मैले राखी बाँध्न लगाएको। अहिले सानोदेखि अहिलेसम्म यत्रो हुने जेलसम्म मैले अहिलेसम्म राखी बाँधेको थिएन, मौका पनि पाएन अनि समय पनि भएन होइन, किनभने दाजु बाहिरकै बाहिरै, त्यही भएर राखी बाँध्ने नि पाएन। अनि खासै हाम्रो घरमा खासै राखी मनाउँदैन कि, त्यही भएर तिहार मात्रै मनाउँछ, भाइटिका मात्रै, राखी रक्षाबन्धन खासै मनाउँदैन। सो त्यही भएर लाउनु पाएको थिएन। आज चाहिँ फर्स्ट टाइम मैले लाउनु लगाएको, अब एकछिनमा लाउने। फर्स्ट टाइम पनि खाना खाएर लाउनु पर्ने भयो। 1:30 बजेबाट रे साथीहरू, अहिले 12:30 भयो, अब 1 घन्टापछि लाउने हो। सो हजुरलाई म अब आफ्टर 1 आवर भेट्छु ल साथीहरू, त्यति बेलासम्म लागि स्टे ट्युन साथीहरू।
अब हामीले अब टिका नै लगाइ भ्यायो दाजुले। अब रक्षाबन्धनको खानेकुराहरू खाँदै हुनुहुन्छ। के हो?
मिठो।
गुलियो।
गुलियो। जहाँ गुलियो बाहुन त्यहीँ भुलियो भन्छ, तर हामी चाहिँ बाहुन होइन, जे भने मिठियो छ, गुलियो छ।
मिठियो अरे मिठियो।
बाउले यस्तो भइसक्यो।
मिठियो छ अरे। मिठो भन्लाको मिठियो छ होइन, यसमा त फेरि गोरो देखिएको छ है।
अन्त नि।
मेरो ठुलो दिदीले चाहिँ यहीँबाट टिका लायो।
चुम्मा जम्मै म गर्छु। चुम्मा जम्मै म गर्छु। ह्याप्पी ह्याप्पी के भन्छ अरे, जनै पूर्णिमा, रक्षाबन्धन।
ल यहाँबाट ल्याइदिनु पऱ्यो ल।
होइन, आज चाहिँ मेरो अब ठुलो बहिनी के अरे यहाँ नभएको कारणबाट सानो बहिनीले मात्रै यहाँ राखी साखी बाँधियो। मेरो ठुलो बहिनीले चाहिँ उतैबाट काठमाडौँबाटै लगाइदियो होइन। अब I am so happy होइन। अब रक्षा सक्षा बाँधे, राखी साखी बाँध्ने, अब बहिनीहरूले दिदी बहिनीले बाँधेको राखी अब होइन दाजुहरूको राखी एकदम शक्तिशाली हुन्छ अरे भनेर एउटा किंवदन्तीमा भनिएको छ, लेखिएको छ होइन। मलाई साथी पनि गर्छु भन्दै अब टक्कै होइन। अब लड्डु अनि त्यहाँबाट के के हो है, अब नाम पनि जान्दैन, तर लास्टै गुलियो है। अब यिनीहरू भनेको भोलि बसेर खाउँला होइन, दिएको भए। अब यहाँ लुगा सुगा छ बहिनीहरूले होइन, टक्क दिएको। अब त्यो पनि म तपाईँहरूलाई लगाएर टिकटकमा देखाउँछु। गुरुङ बाजे सर्च गरेर हेर्नु होला टिकटकमा है। मेरो नाम चाहिँ सबै मेरो के अरे एक्टिभिटीहरू तपाईँहरूले ध्यान पाउनुहुन्छ भन्ने हामीलाई लागिरहेको। ल हस् त, नमस्कार।
सुन्नु भयो नि साथीहरू?
हँ?
भन्दा भन्दै आफ्नो टिकटकको धरी प्रचार गर्ने भ्यायो क्या।
म त खतरा मान्छे हो।
यस्तो छ अब। ल अब एकदम गरिम भयो।
होइन। ल,
ल अब यो थन्काइ फन्काइ गर्ने होला नि त।
यो अलि हेर न।
लु, भाउजू फोन आयो के?
भने भाउजू भनेको को हो?
ल अब यो थन्काइ फन्काइ गर्नु पर्यो। अब यी गर्मीले यस्तो भइसक्यो अनुहार, हेर्नुहोस् त पसिना आएर।
हजुर।
ल अब हजुरहरूलाई म एकछिनमा भेट्छु ल। अब रक्षाबन्धन बनाएर भ्याइसक्यो साथी। अबे के हो यो? सब पसिनाले क्या अब सबै यहाँ टिका त सबै मेटेछ। सो भ्याइसक्यो साथीहरू, रक्षाबन्धन मनाएर नि अब 2 बजिसक्यो। यसपालि त ढिलो पो रहेछ लाउने रक्षा बाँध्ने, के अरे उ त्यो नि समय पनि ढिलो हो यसपालि त। 2 बजीतिर लगायो यसपालि। अब फर्स्ट टाइम लगाएको साथीहरू, फर्स्ट टाइम पनि ढिलो भयो, के के भयो होइन, त्यो पनि ठिकै छ, राम्रै भयो, राम्रैसँग भयो होइन। सो यस्तै नै हो साथीहरू। अब गर्मीले मर्न लाग्यो। सो मैले नि रक्षाबन्धन लाएर दादीलाई लगाइदिएर भ्याइसकेँ। हजुरहरूले पनि आफ्नो दाजुभाइहरूलाई लगाइदिइसक्नुभयो होला अहिलेसम्म त। सो राम्रोसँग मनाउनु होला, परिवारसँग फ्यामिलीसँग राम्रोसँग मनाएर बस्नु होला। सो यति भन्दै आजको मेरो यो भ्लग म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू, किनभने यस्तो घाँटी दुखिआयो क्या मलाई, अलि धेरै बोल्नु पनि भएको छैन, अनि त्यही भएर आजको भ्लग चाहिँ यस्तै नै भयो। सो नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। So bye bye, take care, love you family, and do not forget like, comment, share and subscribe साथीहरू। मलाई सपोर्ट गर्न पनि नबिर्सिनु होला। So bye bye family.